विषादी भएको फलफुल र तरकारी खुवाएर दिन दहाडै यो सरकारले नेपाली जनतालाई मार्दैछ। यो सरकार जबदेखि बन्यो तबदेखि नेपाली जनतालाई दशा लागेको छ। हामी एक मुठी रगत भएसँग यो निर्णयको विरुद्धमा छौँ। जबसम्म सरकारले यो निर्णय फिर्ता लिँदैन त्यसको विरुद्धमा छौँ।
एउटा इन्डियाको राजदूतले एउटा विज्ञप्ति लेख्दै गर्दा हिजोका दिनमा यही ठाउँ हुन्, यही देश हुन्, त्यही केपी ओलीले भन्दै थिए हामी खोक्रो राष्ट्रवाद हौँ, हामी राष्ट्रियताको कुरा गर्छौँ।
एउटा तामाङ भन्ने भाइ आएर यहाँ के भन्यो अरे, नेविसङ्घ देखिन भन्यो अरे। त्यसले त त्रिचन्द्रको अकिल जसलाई नेविसङ्घले सधैँ सोमीमा धुलो चटाउँछ।
ती बुढालाई मैले भन्न चाहन्छु यहीँबाट, तिमी आऊ।
आज नेपाली जनताहरू स्लो पोइजन खाएर मर्न बाध्य भएका छन्, तर अरू परोपकार सङ्गठनहरूलाई
जनजीविकाका विषयमा आन्दोलन र सम्पूर्ण आन्दोलनकारी साथीहरूलाई हार्दिक जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु साथीहरू।
होइन, बाटो चाहिँ नखोल्नु है, 5 मिनट बाटो नखोल्नु है, 5 मिनट बाटो नखोल्नु है।
जय नेपाल। आदरणीय साथीहरू, राष्ट्रवादी खम्बामा खोल ओढेर, नक्कली खोल ओढेर आज जुन सरकारले विषादी समेत देशमा जनता मर्दैछन्, गलत विषादीका कारणले जनतामा रोगहरू देखिँदैछन् भन्ने कुरा थाहा हुँदाहुँदै पनि इन्डियाबाट आएको इन्डिया सरकारका अगाडि घुँडा टेक्ने खालको जो कदम अगाडि बढाएको छ, यसले असली राष्ट्रवाद झल्किएको छ। साथीहरू, हिजो राष्ट्रवादको खोल ओढेर नक्कली स्याल बाघ बन्ने प्रयास गरेको देखिएको छ, उदाङ्गो भएको छ। यही उदाङ्गो परिस्थितिलाई हेर्दै नेपाल विद्यार्थी सङ्घ आम जनताका पक्षमा, जनजीविकाका सवालमा सदैव सङ्घर्षरत छ र रहन्छ पनि भन्ने कुरा यहाँहरूमा उद्घोष गर्न चाहन्छु। आदरणीय साथीहरू, हिजो अस्ति हामीले हेऱ्यौँ, जहिले पनि विद्यार्थी आन्दोलन, विद्यार्थी शक्ति जहिले पनि प्रतिपक्षमा हुन्छ। आम जनताका सवालमा, आम विद्यार्थीका सवालमा जहिले पनि सडक र सदन, सडकका माध्यमबाट सदनलाई जहिले पनि घचघच्याइरहन्छ। तर हिजो देख्यौँ हामीले केही सत्ताधारी विद्यार्थी सङ्गठनहरू, केही अरिङ्गालहरू यहाँ विषादी लागे पनि विषादीले जनता मरुन्, तर मेरै नेता ठिक भनेर यस कुराको नेपाल विद्यार्थी सङ्घ हार्दिक घोर भर्सना गर्दै त्यो कुराहरूलाई बन्द गर्नका लागि र आम जनजीविकाका विषयमा विद्यार्थी सङ्गठनहरू सधैँ एकैसाथ अगाडि बढ्नुपर्छ भन्ने कुराको उद्घोष गर्दै यस सभालाई, विरोध सभालाई सम्बोधन गरिदिनु हुन नेपाल विद्यार्थी सङ्घका पूर्व केन्द्रीय सदस्य एवं त्रिचन्द्र क्याम्पसका सोभि सभापति आदरणीय दाई दीपक भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आन्दोलनको मोर्चामा रहनुभएका सम्पूर्ण विद्यार्थी साथीहरूलाई जय नेपाल। यहाँ उपस्थित पत्रकार बन्धुहरू एवं सुरक्षाकर्मी एवं आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैलाई हामी आन्दोलन हुन विनम्र आग्रह गर्दछौँ। हामी आन्दोलनमा उत्रिन बाध्य भएका छौँ। जुन सरकारले नेपाली जनताको रक्षा गर्नुपर्थ्यो, नेपाली भूमिको रक्षा गर्नुपर्थ्यो, नेपाली जनताको सुख र दुःखको साथी बन्नुपर्थ्यो, त्यही सरकार जुन रक्षक हुनुपर्थ्यो आज त्यही भक्षक भएको छ। नेपाली जनतालाई मार्न उद्धत देखिन्छ। यो सरकार जबदेखि बन्यो तबदेखि नेपाली जनतालाई दशा लागेको छ। निर्मला मरिन्, न्याय पाइनन्, विभिन्न काण्ड भए, कुनै काण्डमा पनि दोषीहरू, सबै काण्डका दोषीहरू उन्मुक्त भए। अब अझ ठुलो षड्यन्त्र गर्दैछ। विषादी भएको फलफुल र तरकारी खुवाएर दिन दहाडै यो सरकारले नेपाली जनतालाई मार्दैछ। नेपाल विद्यार्थी सङ्घ यसको विरुद्धमा छ। हामी एक मुठी रगत भएसँग यो निर्णयको विरुद्धमा छौँ। जबसम्म सरकारले यो निर्णय फिर्ता लिँदैन त्यसको विरुद्धमा छौँ। आज सरकार बन्दैछ, तरकारी र फलफुल पछि परीक्षण गर्ने हामीसँग चाहिँ प्रयोगशाला छैन भन्दैछ। के हेरिरहेको छ नेपाली सरकारले? हामीले पनि यसको गतिविधि निहालिरहेका छौँ। राष्ट्रपतिलाई हेलिकप्टर चढ्न पैसा पुर्याउन सक्छ, प्रधानमन्त्री ओलीले जापानबाट पैसा पानी मगाएर खान सक्छन्, आइफा अवार्डका लागि करोडौँ बढेर छुटिन सक्छ, तर नेपाली जनताको स्वास्थ्यको लागि 2-4 करोड रुपियाँ यो सरकारले छुट्याउन सकिन्न। यो षड्यन्त्र हो। यो षड्यन्त्र आज राष्ट्रवादको खोल ओढेर नेपाली जनतालाई मारेर विदेशी प्रभुलाई खुसी पार्न यो सरकारले यो गतिविधि गरेको छ। यो कुरामा हामी प्रश्न छौँ। आदरणीय विद्यार्थी साथीहरू, अरू फरक सङ्गठनका साथीहरू, यो आम जनसवालको विषयमा हामीसँग रहनुपर्ने हो, हाम्रो मुद्दामा सरिक हुनुपर्ने हो, हामीसँगै हातमा हातेमालो गरेर आन्दोलनमा आउनुपर्ने हो। किनकि आज नेपाली जनताहरू स्लो पोइजन खाएर मर्न बाध्य भएका छन्, तर अरू फरक सङ्गठनहरूलाई उनीहरू पनि सरकारका भिजिलान्ते भएका छन्। एउटा तामाङ भन्ने भाइ आएर यहाँ के भन्यो अरे, नेविसङ्घ देखिन भन्यो अरे। त्यसले त त्रिचन्द्रको अखिल जसलाई नेविसङ्घले सधैँ सोमीमा धुलो चटाउँछ, त्यसलाई त्रिचन्द्रको अखिल जित्न नसक्नेले कसरी त्रिचन्द्रको नेविसङ्घ बुझ्छ र जित्छ? आदरणीय विद्यार्थी साथीहरू, त्यो तामाङ भाइलाई राजनीति गर्न छ भने, सिक्न छ भने त्रिचन्द्रमा आऊ, पहिला अखिल जित, ऐनमा लगाइदियो जित, अनि बल्ल नेविसङ्घको बारेमा बोल्न भन्ने अनुरोध गर्न चाहन्छु। हामी निरन्तर आन्दोलनमा छौँ। जबसम्म हाम्रा मुद्दाहरू फिर्ता हुँदैनन्, जबसम्म नेपाली जनताले स्वच्छ फलफुल र तरकारी खान पाउँदैन, तबसम्म नेविसङ्घ निरन्तर आन्दोलनमा छ। आज आन्दोलनमा सहभागी भइदिनु भयो, सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो आन्दोलन विद्यार्थीको मात्रै आन्दोलन होइन, नेपाली जनताको आन्दोलन पनि हो, पत्रकारको पनि आन्दोलन हो, सुरक्षाकर्मीको पनि जान छोराछोरी छन्, उहाँहरूको पनि आन्दोलन हो। सबै यो आन्दोलनमा सरिक हुन अनुरोध गर्दै म आफ्ना भनाइहरू यहाँ अन्त गर्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। अब अघि पनि हामीले उद्घोष गऱ्यौँ, केही विद्यार्थी सङ्गठनहरू जहिले पनि विद्यार्थी सङ्गठनहरू प्रतिपक्षको भूमिकामा रहन्छन्, तर आज हामीले देखेका छौँ केही सरकारका अरिङ्गाल जस्तो विद्यार्थी सङ्गठन नै रहेनन्। त्यसैले यो कुरालाई पनि खास विशेष गरी यहाँहरूका माझमा राख्नका लागि, यो कुरा बुझ्नका लागि हार्दिक अनुरोध गर्दै यस सभालाई सम्बोधन गरी यसको समापन गरिदिनु हुन नेपाल विद्यार्थी सङ्घका केन्द्रीय उपाध्यक्ष, निवर्तमान केन्द्रीय उपाध्यक्ष आदरणीय सञ्जय कुमार राजूलाई हार्दिक अनुरोध।
आदरणीय विद्यार्थी साथीहरू, यो त्रिचन्द्र कलेज हामीलाई,
अलि अगाडि आउनु, अलि अगाडि, अलि अगाडि।
आदरणीय विद्यार्थी साथीहरू, यो त्रिचन्द्र कलेजले सिकाएका कुराहरू हुन्। यी केपी ओलीका सरकार हुन् या प्रचण्डका सरकार हुन्, म तपाईँहरूको बिचमा सम्बोधन नगरिकन म तपाईँहरूको बिचमा केही कुरा राख्न चाहन्छु। याद रहे, यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, यहाँ सुरक्षा निकायका साथीहरू हुनुहुन्छ। सुरक्षा निकायका साथीहरू यतिका तैनात गर्नु पर्दैनन्, गर्ने नै हो भने योभन्दा धेरै तैनात गर्दा पनि त्रिचन्द्र कलेज हुन्, जुन कलेजले प्रचण्डलाई लखेट्यो, जुन कलेजले यही ठाउँ हो, यही सडक हो, ज्ञानेन्द्रको सवारी रोक्ने आँट गर्दछौँ हामी। हामी भन्न चाहन्छौँ केपी ओलीका टट्टुहरूलाई, केपी ओलीका दूतहरूलाई हामी भन्न चाहन्छौँ, तपाईँहरू मिलेर हामीसँग बोल्नुहोस्। अधि दमन गर्नुहुन्छ, अधि तर्साउन सक्नुहुन्छ भने यो त्रिचन्द्र कलेज हो। यो त्रिचन्द्र कलेजले हामीलाई राजनीति गर्न मात्रै सिकाएनन्, यो त्रिचन्द्र कलेजले हामीलाई पढ्न पनि सिकाएका छन्। यो त्रिचन्द्र कलेजले यो देशमा भइरहेको विकृति, विसङ्गति, निर्मिला पन्तको न्याय पनि दिलाउन सक्ने साहस हामीले राख्दछौँ। सक्दै यो बिचमा तपाईँको मैले सुन्ने गरेको छु, केपी ओलीले धेरै उखान टुक्के छन्। आइफा अवार्डका लागि पैसा वितरण गरेर एउटा इन्डियाको राजदूतले एउटा विज्ञप्ति लेख्दै गर्दा हिजोका दिनमा यही ठाउँ हुन्, यही देश हुन्, त्यही केपी ओलीले भन्दै थिए हामी खोक्रो राष्ट्रवाद हौँ, हामी राष्ट्रियताको कुरा गर्छौँ, नेपाली काङ्ग्रेस यो नेवी सङ्घ त्यो हो भन्दै थिए। म ती केपी ओलीलाई सोध्न चाहन्छु यही पत्रकार साथीहरूको मार्फत, हिजो तपाईँले मधेसमा नाकाबन्दी लगाउँदै गर्दा यी नेपाल मुलका नागरिक होइनन्, दुई चारवटा आँप झरेर मरेर गए पनि केही हुनेवाला छैनन्। म सुरक्षा निकायका साथीहरूलाई पनि भन्न चाहन्छु, आज भर्खर भोजपुरमा विप्लवका कार्यकर्ता र सुरक्षा निकायका साथी मरेका छन्। ती विप्लवका कार्यकर्ता र ती पुलिस मर्ने पनि हाम्रा दाजुभाइ दिदीबहिनी नै हुन्। अब यस्तो दिन नआओस्। त्यही दिनका लागि हाम्रा अग्रज नेता स्वर्गीय गिरिजा प्रसाद कोइरालाले जङ्गलमा भएका ती माओवादीहरूलाई डोराएर सदनमा ल्याए। त्यही सदनमा आएका माओवादीका एउटा बुढाले भनेछन् रे, यी त्रिचन्द्र क्याम्पसमा नेवी सङ्घ सकियो रे। ती बुढालाई मैले भन्न चाहन्छु यहीँबाट, तिमी आऊ, तिम्रा सङ्गठनका अहिले अध्यक्ष होला, तिम्रा सङ्गठनका अहिले महासचिव होला, तिमी दोस्रो दर्जामा छौ। तीलाई पनि नेपाल विद्यार्थी सङ्घले नै राजनीति गर्न सिकाएका हुन् यही त्रिचन्द्र कलेजमा।
हुन्छ। त्यही भएर यस्ता हल्ला अफवाहहरू नफैलाउनका लागि विपक्षी सङ्गठनका या सत्ता पक्षलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हिजो अस्तिको भर्खरको कुरा हो, मास्क लगाएर हिँड्दै गर्दा केपी ओलीले भनेका थिए रे, हिलो छैनन् धुलो छैनन्। आज ती केपी ओली त्रिभुवन विश्वविद्यालयको आज कार्यक्रममा हिलोमा रातो कार्पेट लगाएर चढेका छन्, हिँडेका छन्। लाज लाग्दैनन् ती केपी ओलीलाई? ती केपी ओलीलाई धिक्कार होस् र यो देशको न्यायको लागि, यो देशको इतिहासको लागि र यो देशको रक्षाको लागि यो त्रिचन्द्र क्याम्पसका विद्यार्थीहरू सदैव अगाडि रहनेछ। यति भन्दै आजको यो सभामा उपस्थित हुने सम्पूर्ण पत्रकार साथीहरू, सुरक्षा निकायका साथीहरू र विद्यार्थी साथीहरूलाई धन्यवाद दिँदै यो आन्दोलन यही समाप्त भएको छैनन्, अबको भोलि पर्सि निरन्तर दिँदै हामी आजको यो सभा यही समापन हुँदैछ भन्दै घोषणा गर्दै धन्यवाद। जय नेपाल।
सरकारका जीविकाका सवालहरूमा कुनै मतलब छैन, केवल विदेशी प्रभुलाई मात्रै खुसी पार्ने हिसाबले अगाडि बढेको हामी सबैलाई प्रश्न भइसकेको छ। अस्ति मात्रै केपी ओलीले भन्नुभयो काठमाडौँमा मास्क लाउनु पर्दैन, मास्क लाउने भनेको सरकारको विरोध गरेको हो भन्नुभयो। आज हेर्नुहोस् काठमाडौँको वातावरण कस्तो छ, हामी मर्ने सरकारको विरोध नगर्नका लागि मास्क नलाउने त आज हेर्नुहोस् सबैले मास्क लगाएका छन्। आज फेरि केपी ओली भन्दैछन् अब यो चाहिँ तरकारी प्रयोग नगर्ने भनेको चाहिँ सरकारको विरोध गर्ने हो, विषादी औषधि हालेको जुन तरकारी प्रयोग गर्ने भनेको यो सरकारको विरोध गर्ने हो भनेर केपी ओली फेरि भन्छन् भन्ने हामीलाई प्रश्न भइसकेको छ। आज हेर्नु सरकारको पैसा कहाँ खर्च भइसकेको छ। हेलिकप्टर हेर्न यहाँ पैसा छ हेलिकप्टर किन्नको लागि, आज आइफा अवार्डको लागि करोडौँको बजेट यहाँ छुट्टिन्छ। चाहिँ प्रधानमन्त्रीले भोज भतेर लाउँछन्, प्रधानमन्त्रीको पानीको लागि औषधिको लागि करोडौँ छुट्टिन्छ, तर जनताको स्वास्थ्यको लागि आज जुन खेलवाड भइएको छ यो नेपाल विद्यार्थी सङ्घका लागि किमार्थ स्वीकार्य छैन। हामी यसका विरुद्धमा छौँ र आज जुन प्रयोगशाला बनाउनका लागि हामीले चन्दा सङ्कलन अभियान सुरु गरेका छौँ र सम्पूर्णको सहयोग हुनेछ भन्ने विश्वास पनि छ। यो सुरुवात हो, यसलाई हामीले व्यापक बनाउँदै लान्छौँ र हाम्रो कार्यक्रम यथावत जानी रहन्छ र जबसम्म सरकारले कीटनाशक औषधि र जुन चाहिँ फलफुल र तरकारीमा कीटनाशक औषधि प्रयोग गरेको छ, अखाद्य छ, त्यो चाहिँ यसको चाहिँ परीक्षण गर्दैन तबसम्म हाम्रो कार्यक्रम सुचारू रहन्छ भन्ने कुरा यहाँ अनुरोध गर्दै सम्पूर्ण सहभागीलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
बिषादी तरकारी हामीलाई चाहिँदैन। भ्रष्ट सरकार होसियार, भ्रष्ट सरकार, जनता मारा सरकार होसियार। बिषादी तरकारी हामीलाई चाहिँदैन। सरकारीमा हेरियो केपी तेरो पाराले, केपी तेरो पाराले। भ्रष्ट सरकार होसियार, सरकारीमा कमिसन सरकार होसियार, कम्युनिस्टको सरकार देखियो, जनताको ढाड सेकियो। कम्युनिस्टको सरकार देखियो, कम्युनिस्टको सरकार देखियो। सरकारीमा कमिसन सरकार होसियार, कीटनाशक तरकारी चाहिँदैन, छिटो भयो क्या, छिटो बिस्तारै। कीटनाशक तरकारी चाहिँदैन, कीटनाशक तरकारी चाहिँदैन। मेबी कम्युनिस्टको सरकार देखियो, कम्युनिस्टको सरकार देखियो।
कति चाँडो चाँडो हिँडेको यार।
हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। कम्युनिस्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कम्युनिस्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जनतालाई बिस्काउन पाइँदैन, पाइँदैन, पाइँदैन। जनतालाई बिस्काउन पाइँदैन, पाइँदैन, पाइँदैन। जनता मारमा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जनता मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। कम्युनिस्ट सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। जनतालाई बिस्काउन पाइँदैन, पाइँदैन, पाइँदैन। जनतालाई बिस्काउन पाइँदैन, पाइँदैन, पाइँदैन। जनता मार सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। जनता मार सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। जनतालाई बिस्काउन पाइँदैन, पाइँदैन, पाइँदैन। जनतालाई बिस्काउन पाइँदैन, पाइँदैन, पाइँदैन। जनतालाई बिस्काउन पाइँदैन, पाइँदैन, पाइँदैन। कम्युनिस्ट सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। जनतामार सरकार होसियार, होसियार, होसियार। जनतालाई बिस्काउन पाइँदैन, पाइँदैन, पाइँदैन।
लास्टै चाँडो भयो यार, लास्टै चाँडो भयो यार, दुई गुरु भयो।
जनतालाई बिस्काउन पाइँदैन, पाइँदैन, पाइँदैन। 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 कम्युनिस्ट सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। जनतामार सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जनतालाई बिस्काउन पाइँदैन, पाइँदैन, पाइँदैन। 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 कम्युनिस्ट सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
कमिसनले जनताको छोरा मारिदे, ले केपी कमिसनले
जनताको छोरा मारिदे,
ले केपी कमिसनले
जनताको छोरा मारिदे,
ले केपी कमिसनले।
जनतामार सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जनतामार सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कम्युनिस्ट सरकार होसियार, होसियार, होसियार। जनता मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। कम्युनिस्ट चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
हेलो
कम्युनिस्ट सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। जनतामार सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जनतालाई बिस्काउन पाइँदैन, पाइँदैन, पाइँदैन। जनतालाई बिस्काउन पाइँदैन, पाइँदैन, पाइँदैन।
चाँडो भयो क्या लास्टै यार, लास्टै चाँडो भयो त यार।
जनता मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। जानी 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 परसम्म जानी केसम्म जाउँदा।
फेरि फर्क्यो यार। हेर्नु कति चाँडो कुदेको यार, हत्तेरी यार।
विषालु तरकारी चाहिँदैन, विषालु तरकारी चाहिँदैन, विषालु तरकारी चाहिँदैन, विषालु तरकारी चाहिँदैन, विषालु तरकारी चाहिँदैन। जनता मार्न पाइँदैन। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट केपी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी चोर, केपी चोर, केपी चोर, केपी चोर।
अलि चाँडो भयो क्या? अघि मिस्टेक भएको थियो। क्यापिचर चाँडो भयो के?
आर्यघाटले के भन्छ?
केपी ओलीले भन्छ।
आर्यघाटले के भन्छ?
केपी ओलीले भन्छ।
केपी चोर! केपी चोर! केपी चोर!
जिन्दाबाद!
केपी चोर!
जिन्दाबाद!
तरकारी खाइँदैन,
खाइँदैन, खाइँदैन,
तरकारी खाइँदैन,
खाइँदैन, खाइँदैन,
तरकारी निकाल्न पाइँदैन,
पाइँदैन, पाइँदैन, पाइँदैन, पाइँदैन।
के हो?